फैलन बढी सक्छ, त्यो खादिन पनि बढी सक्छ। सोलिड इन्कम्प्रेसिबल हुन्छ, लिक्विड पनि इन्कम्प्रेसिबल हुन्छ। ग्यास एउटा त्यस्तो सब्सटेन्स हो जो फैलन पनि सक्छ, त्यसलाई खाट्न पनि सकिन्छ। र ग्यासभरिमा हाइड्रोजन ग्यास अझै त्यस्तो सब्सटेन्स हो जो सबैभन्दा बढी फैलन सक्छ। र त्योभन्दा बढी फैलन सक्ने अर्को कुनै चिज त्यो केही हो भने र खाट्न मिल्ने र खाट्न सकिने त्यो चिजहरू कुनै केही हो भने त्यो ज्ञान हो। यो मस्तिष्क जो यो ब्रह्माण्ड हो हाम्रो, यो ब्रह्माण्डमा ज्ञानलाई तपाईँ जति पनि खाट्न सक्नुहुन्छ, जति पनि अटाउन सक्नुहुन्छ, जति पनि राख्न सक्नुहुन्छ। कुनै एउटा ग्लासमा टम्म पानी छ, पानी भरियो, अब एक थोपा पानी पनि त्यो ग्लासमा हाल्नुभयो, त्यो सानोभन्दा सानो थोपा जसलाई हामी प्लान्क भोल्युम भन्छौँ, त्यो ग्लासमा त्यो पानी अटाउन पोखिन्छ। तर ज्ञान त्यस्तो होइन। ब्रह्माण्डमा जति स्पेस छ त्योभन्दा अथाह स्पेस ज्ञानलाई भण्डार गर्ने तपाईँ हाम्रो मस्तिष्कमा छ। यो कुरा तपाईँहरूलाई थाहा हुनुपर्छ, तपाईँहरूले बुझ्नुपर्छ, तपाईँ पढ्ने विद्यार्थीहरू। त्यसैले मेरो अनुरोध तपाईँ सबैजनालाई, ज्ञान बढाउने कुरा, ज्ञान फैलाउने कुराहरूमा तपाईँ केन्द्रित हुनुहोस्।